हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म बाहिर आइसकेको छु है। आज चाहिँ साथीहरू धेरै दिन पनि भन्न मिलेन, धेरै महिनापछि आज म बजार घुम्न जाँदैछु होइन। कम्तीमा पनि 4-5 महिनापछि बल्ल बाहिर निस्केको छु, बजार घुम्न जाँदैछु। आजको भ्लगमा चाहिँ साथीहरू म जहाँ जहाँ पुग्छु त्यहीँ त्यहीँको भिडियोहरू होइन देखाउने कोसिस गर्नेछु। पक्कै पनि तपाईँहरू पनि हेर्न मन लाग्छ होला होइन, रोमानिया के छ कस्तो छ भन्ने कुरा तपाईँहरूले पनि हेर्ने इच्छा होला नि त। त्यही भएर म आज जहाँ जहाँ पुग्छु त्यता त्यतै देखाउनेछु है साथीहरू। आजभोलि चाहिँ यस्तो छ, सुनसान अवस्था छ यहाँ है। यिनीहरू सबै होटेल हो, सुनसान अवस्था, किनकि अफ सिजन हो नि त यो। अहिले सिजन सुरु भएको छैन, अझै एक महिना जति लाग्छ। यतातिर चाहिँ अहिले चरो मुसो हुँदैन साथीहरू। भोलि पर्सि समरमा यहाँतिर मान्छेहरू हिँड्न सक्ने अवस्था हुँदैन, किनकि मान्छेहरू टन्नाटन हुन्छ क्या, किरासरी मान्छे हुन्छ। अहिले चाहिँ भने मात्रै म एक्लै ठिङ्रिङ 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 हिँडिरहेको छु। त्यही हो, आज म बजारसम्म गएर पर्फ्युम लिनेछु साथीहरू होइन। मेरो पर्फ्युम सकेछ, नत्र म बाहिर जाने मान्छे, बाहिर घुम्ने मान्छे त होइन। मलाई लास्ट अल्छी लाग्छ, लास्ट झ्याउ लाग्छ कि। मेरो पर्फ्युम सकेको कारणले आज म कोस्टान्ताको एउटा मल छ होइन, सिटी मल, त्यहाँसम्म जाँदैछु। त्यहाँ गएर एउटा पर्फ्युम लिनेछु। मेरो पर्फ्युम चाहिँ जताततै पाइँदैन है फेरि होइन। अनि कति धेरै हाँस हो यार, ओए हाँस पाल्ने ठाउँ पो रहेछ त हौ। कस्तो गनाइरह यार। त्यही हो साथीहरू, चाहिँ म सिटी मलसम्म गएर मेरो पर्फ्युम लिनेछु। फेरि त्यो मेरो पर्फ्युम मलमै पाउँदैन, सिटी पार्कको त्यो सिटी पार्क भन्ने एउटा सुपर मार्केट छ होइन, त्यसमा पाइँदैन। फेरि त्योभन्दा नि उता कुनामा जानुपर्छ क्या। मैले लाउने पर्फ्युम चाहिँ अलिकति जताततै नपाइने भएर चाहिँ म त्यहाँसम्म जानु परेको हो, नत्र सानो सानो मार्केटहरू यतातिर पनि छ, यतातिर पाउने भए चाहिँ म जाँदैन पनि थियो। अब त्यही भएर अब जसरी भए पनि जानै पर्यो भनेर निस्केको छु है। किनकि अब अरूको देशमा अरूको ठाउँमा ठुस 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 खान्छ कि क्या हो, अरूको ठाउँमा ठुस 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 गनाएर पसिना गनाएर त बस्ने कुरा भएन। त्यही भएर चाहिँ पर्फ्युम सकेको भएर आज बाध्यताले भए पनि जानु परेको छ साथीहरू। ठिक छ, त्यहाँसम्म गएर अब आउनेछु होइन। त्यहाँ गइसकेपछि म यहाँबाट बस चढेर जानेछु कोस्टान्ताको गारा भन्ने ठाउँसम्म। अब गाराबाट फेरि अर्को बस चढेर फेरि आधी घन्टा जस्तै जानुपर्छ क्या। यहाँदेखि गारा आधी घन्टा, फेरि त्यहाँदेखि त्यो ठाउँ पुग्न आधी घन्टा, धेरै समय लाग्छ होइन। अहिले चाहिँ 3 बजिसक्यो साथीहरू, लगभग 3:15 जस्तो भइसक्यो। अब जाँदा जाँदा फर्किन त रात पर्छ होला, त्यही भएर सकेसम्म छिटो छिटो हिँड्ने हो। त्यही छ गाइस, हिँड्दा हिँड्दा स्याहाँ स्याहाँ पनि हुँदो रहेछ। ए जहाँ पुग्छ देखाउने छु, हेर्दै गर्नु होला है, तपाईँहरूलाई इच्छा लाग्छ भने हेर्दै गर्नु होला। अहिले एकछिनपछि भेटौँला है साथीहरू। फाइनली म चाहिँ बस स्टेसन आइपुगिसकेको छु साथीहरू। यहाँ हो, यस्तो छ हाम्रो चाहिँ बस स्टेसन है। टक्क लाएर यहाँ आइपुगेको छु। ठ्याक्कै बस पनि आउँदै रहेछ। म चाहिँ अब सिधै गारामा गएर भेटौँला है साथीहरू। म चाहिँ अहिले बसभित्र आइपुगेँ साथीहरू। बस यस्तो छ, पुरै खाली छ है बसमा चाहिँ। म चाहिँ यत्रो ज्याकेट लगाएर बसिरहेको छु। अहिले बाहिर चिसो चिसो नै थियो, यहाँ चाहिँ गरमै हुँदो रहेछ साथीहरू। यहाँबाट बाहिरको नजारा यस्तो देखिरहेछ है। पुरै पुरानो पुरानो गाउँ छ क्या, गाउँ जस्तो होइन, गाउँघर जस्तो पुरै पुरानो घरहरू छ। यस्तो छ नजारा साथीहरू। म अब एकैचोटि गाराको ट्रेन स्टेसन पुगेपछि फाइनली म चाहिँ गारा आइपुगिसकेको छु साथीहरू, यहाँ बस पार्कमा है। चट्ट लाएर यही बसहरूमा हो म चाहिँ आएको। तर बसभित्र त लास्टै गर्मी यार, गर्मी पो हुँदो रहेछ। ज्याकेट पनि अब नलाउँ भन्दा पनि नहुने यार, अब लाउँ भन्यो भने भित्र गर्मी बाहिर जाडो। तर चिसो चिसै छ कि मौसम चाहिँ, ज्याकेट त लाउनै पर्ने अवस्था छ। त्यही छ साथीहरू, म यता गएर आइसकेको छु। यो भनेको ट्रेन स्टेसन हो साथीहरू है। अब म यहाँनिर टिकट काट्नुपर्ने हुन्छ फेरि उता सिटी पार्क मल जानको लागि एउटा टिकट लिन्छु, त्यसपछि लाग्नुपर्छ। खै त टिकट काट्ने ठाउँै छैन क्या हो यार, बिर्स्यो क्या हो। यही हो साथीहरू ट्रेन स्टेसन है। यहाँ ट्याक्सीहरू टन्नै छ। यो ठाउँ चाहिँ साथीहरू अब यहाँदेखि बुकारेस्ट गयो भने यही ठाउँ आउनुपर्छ होइन। बुकारेस्टबाट ट्रेनमा चढेर आयो भने ठ्याक्कै आइपुग्ने ठाउँ यहीँ हो क्या साथीहरू। यही हो ट्रेन स्टेसन है। अब थाहा हुनेलाई त थाहा होला होइन, थाहा नहुनेलाई त अब यसो भिडियो हेरेर पनि थाहा हुन्छ नि त होइन। अब म टिकट लिन्छु, टिकटको सायद 6 ले लिन्छ होला, यसो हेरौँ, कुरा गरौँ न। Bună ziua! Un bilet City Park. Mulțumesc. 6 रुपियाँ नै रहेछ। मैले टिकट लिइसकेँ साथीहरू। यी टिकट काट्ने ठाउँ चाहिँ यो छ क्या, पुचुङ्गै ठाउँ छ है। यो ट्रेन स्टेसन यो हो, दामी छ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थियो है। अहिले चाहिँ म भित्र जान अब सकेन, किनकि मसँग टाइमै छैन नि त। मलाई अलि ढिलो पनि भइसक्यो, म चाहिँ बस चढेर गइहाल्नुपर्छ। अझ ढिलै आएको के म चाहिँ। योभन्दा अगाडिको भिडियोमा म भित्र गएर पनि ट्रेन स्टेसन होइन, ट्रेनहरूको भिडियो पनि गरेको थियो। नभए त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अब म यस्तो ठाउँमा छु। अब म मेरो बस खोजेर जानुपर्ने हुन्छ। बस चाहिँ यस्तै निलो बस आउँछ, तर 100 नम्बरको बस जान्छ ल जस्तो लाग्थ्यो है। अहिले सोधौँला। त्यही छ साथीहरू, अब धेरै बोल्नुभन्दा पनि अब उतै सिटी पार्क नै पुगेर देखाउँला है साथीहरू। उतातिर रोडतिर कन्स्ट्रक्सन चलिरहेको रहेछ, घर घर घेर घेर गरिरहेको रहेछ। यी मान्छेहरूको चहल पहल यस्तो छ। मैले चाहिँ फाइनली टिकट लिइसकेको छ साथीहरू। अब म लाग्छु सिटी मल, अनि भेटौँला त्यतै सिटी मलमा है त। बस चढिसकेको छु साथीहरू। अब चाहिँ म लाग्दैछु सिटी पार्कमा। सिटी पार्क भन्ने चाहिँ फेरि मलको नाम हो क्या, पार्क भनेको त पार्क नै होइन, पार्क चाहिँ यो हो है साथीहरू। यहाँ चाहिँ पार्क छ। सिटी पार्क भन्ने चाहिँ एउटा मलको नाम हो। अहिले चाहिँ म लाग्दैछु त्यहाँ। अहिले एकछिनपछि त्यहाँ पुगेपछि भेटौँला। यहाँ राम्रो छ यहाँ पार्क। फाइनली साथीहरू म चाहिँ सिटी पार्क मल पनि आइपुगेँ होइन। सिटी पार्क मलको वरिपरि चाहिँ यस्तो छ अवस्था है। मार्केट चाहिँ यता हो है। यही हो सुपर मार्केट चाहिँ। अब म यो भित्र छिर्छु होइन। यो भित्र छिरिसकेपछि चाहिँ म एकचोटि वासरुम जान्छु। वासरुम गइसकेपछि फेरि म चाहिँ यता जानुपर्ने हुन्छ कि साथी, उता उता साइडमा जानुपर्ने हुन्छ। म चाहिँ मेरो पर्फ्युम चाहिँ त्यो साइडमा मात्रै पाइन्छ। पहिला सुरुमा वासरुम जाउँ कि नजाउँ कि, वासरुम जाउँ कि नजाउँ कि भनेको नजाउँ होला, नजाउँ होला। बरु यसो माइकहरू चाहिँ निकाल्नु पऱ्यो यहाँबाट। फाइनली मैले चाहिँ माइक लगाएर पनि यता रोड क्रस गरिसकेको छु साथीहरू। यी उता पारी सिटी मल छ भने यता चाहिँ यो रोड क्रस गरिसकेको छु। रोड क्रस गर्ने बेलामा चाहिँ भिडियो सिडियो मोबाइल सोबाइल खेल्नुहुन्न भनेर, हेर्नुहुन्न भनेर चाहिँ म रोड यता क्रस गरिसकेको छु। लास्ट बिजी रोड के यो चाहिँ, चारैतिरबाट चार चार छ छ ठाउँबाट गाडीहरू आवत जावत गर्ने ठाउँ हो यो चाहिँ, लास्टै बिजी रोड होइन। त्यही भएर चाहिँ यस्तो रोडहरू क्रस गर्दाखेरि चाहिँ केयर गर्नुपर्छ भनेर चाहिँ म यतातिर आइसकेको छु। मैले यो माइक लगाउनुको कारण चाहिँ यहाँ धेरै साउन्डहरू आउँछ नि त बाहिरको, अब नोइसले गर्दाखेरि अलिकति साउन्ड क्वालिटीमा समस्या आउँछ, त्यही भएर मैले माइक लगाइसकेको छु। म चाहिँ अब मेरो पर्फ्युम लिनको लागि जाँदैछु यहाँबाट माथि, ऊ माथितिरसम्म जानुपर्छ साथीहरू। पर्फ्युम लिइसकेपछि म सिटी पार्क मल छिर्छु। त्यो मलमा छिरिसकेपछि वासरुम जान्छु। त्यसपछि केही अब किन्नु पऱ्यो भने थोरै कुराहरू टक्काटुक्का किनेर हिँडिहाल्नेछु साथीहरू। लास्ट ढिलो भइसक्यो कि म त आज ढिलै मात्रै निस्केको है। आजभोलि फेरि छिटै रात पर्छ, 5-6 बजे नै रात पर्छ, त्यही भएर हिँड्दैछु। एकछिनपछि अब कतिखेर घर पुग्छ थाहा छैन। अब यहाँदेखि पर्फ्युम किन्नको लागि चाहिँ लखर लखर हिँड्दैछु साथीहरू है। ऊ त्यहाँ लिटल मार्केट पनि रहेछ। यो चाहिँ लिटल मार्केट हो। लास्ट बिजी रोड कोस्तान्ता सिटी भनेकै यो हो है साथीहरू। कोस्तान्ताको बजार सिटी भनेकै यस्तै छ है। यस्तो यस्तो घरहरू छ, यस्तो छ मार्केटहरू छ, उतातिर क्यासिनोहरू छ, यतातिर अब लास्टै बिजी रोड छ यहाँ है, लास्टै बिजी छ। तपाईँहरूले म चाहिँ कोस्तान्ता भन्ने ठाउँमा आउँदैछु। कोस्तान्ता सिटी चाहिँ सहर चाहिँ कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो नि, हो पक्कै देख्नुभयो भने थाहा पाउनुभयो होला। अब यहाँ म जेब्रा क्रसिङबाट रोड क्रस गर्दैछु यहाँबाट। यो चाहिँ जेब्रा क्रसिङ हो। यहाँ म यहाँ उभिएर यहाँ पुगेर ठिङ्ग उभिने बित्तिकै गाडीहरू आफै रोक्छ क्या। हेरौँ है, यी यहाँ मान्छे रोड क्रस गरिरहेको छ, ठ्याक्कै रोकिहाल्ने त्यस्तो सिस्टम छ क्या यहाँ चाहिँ। यस्तो सिस्टम चाहिँ हाम्रो नेपालमा पनि लागु हुनुपर्ने है, कहिले लागु हुने होला थाहा छैन। यो सम्बन्धी चाहिँ धेरै ध्यान दिनुपर्ने हो है। यहाँ चाहिँ टक्क यो जेब्रा क्रसिङमा मान्छे यहाँ आएर टक्क उभिने बित्तिकै गाडी पराइदेखि स्लो गरेर ठ्याक्कै रोकिन्छ क्या। अब यो कुरा चाहिँ सबैले ध्यान दिनुपर्छ हाम्रो नेपालमा पनि। अब त्यो पनि बिस्तारै बिस्तारै हुन्छ होला नेपालमा पनि होइन। हाम्रो नेपालमा ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू त रहेछ अहिले। जति पनि हाम्रो नेपालमा पिच भयो नि, बालेन शाह आइसकेपछि काठमाडौँ सिटी रोडहरू सबै राम्रो भयो नि। ठाउँ ठाउँमा जेब्रा क्रसिङ त रहेछ, तर यो बाइकवालाहरू, गाडीवालाहरू, ड्राइभरहरू चाहिँ जहाँ जेब्रा क्रसिङ आइपुग्यो झन् त्यहाँ गइसकेपछि झन् भुत्याउँदै लाँदो रहेछ क्या। अब यो कुराहरू चाहिँ गर्नुहुन्न है साथीहरू। अब ड्राइभर साथीहरूलाई पनि यो भिडियो हेर्नुभयो भने तपाईँ हामी पनि अब सुध्रिन जरुरी छ क्या। त्यस्तो लापरवाही हुँदैन क्या। यहाँ चाहिँ टक्क जेब्रा क्रसिङ भनेको जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङ के को लागि बनाएको? पैदल यात्रीको लागि बनाएको भन्ने कुरो त सबैलाई थाहा छ। तर पनि मान्छेहरू झन् हाम्रो नेपालमा चाहिँ जेब्रा क्रसिङ आइपुग्यो कि झन् भुत्याएर चलाउने त्यस्तो सिस्टम चाहिँ रहेछ। त्यो चाहिँ बिस्तारै बन्द गर्नुपर्छ है साथीहरू। त्यही छ, फेरि एकछिनपछि भेटौँला साथीहरू। कति बोल्नु है पतर पतर। फाइनली साथीहरू मैले चाहिँ पर्फ्युम पनि लिइसकेँ होइन। यी मेरो चाहिँ पर्फ्युम यही हो, यही पर्फ्युमहरू लिन्छु म चाहिँ, आइफिल भन्ने पर्फ्युम। अब यो खास चाहिँ महँगो पर्फ्युम त होइन, तैपनि मलाई यो अलि अरूभन्दा यो मलाई अलि ज्यादा मनपर्छ, त्यही भएर चाहिँ मैले यो लाउने गर्छु होइन। त्यही भएर यो लिइसकेँ। अब लिँदा लिँदा रात पर्नै लागिसक्यो कि क्या हो। अब मैले त्यो भित्र अब भिडियो त गरेन होइन, अरूको सपभित्र के भिडियो गर्नु भनेर मैले चाहिँ फटाफट पर्फ्युम लिएर चाहिँ हिँडिसकेको छु। अब लाग्छु सिटी पार्कमा है त साथीहरू। फाइनली फेरि म सिटी मल आइसकेको छु साथीहरू। सिटी मल लाग्छु अब म चाहिँ। यहाँ हो, यही हो मल। सर र मलभित्र छिर्छु। सिटी मलको पारा यस्तो छ है गाइजहरू। अब यो भित्र पक्कै पनि गीतहरू बजिरह्यो होला। अब गीत बजेपछि कपिराइट आउँछ, कपिराइट आइसकेपछि मेरो यत्रो मेहनत खोलाइमा जान्छ होइन। हेरौँ, यहाँ घुम्ती छ, यहाँ हो छिर्नुपर्ने।
Se ștergi pe mâini. Păi și dacă eu folosesc un șervețel, ți-l mai întâlnești?
ल फाइनली छिर्यो है गाइजहरूभित्र। यस्तो छ है मल, सिटी मल। सिटी मल यस्तो छ। म आफ्नै पारामा हिँडिरहेको छु, यसरी चिल पारामा हिँडिरहेको छु होइन। करोड करोडको माल छ भनेको यही भित्र हो। अब सिधै म चाहिँ वासरुम जान्छु सुरुमा गाइजहरू, त्यसपछि भेटौँला है। गाना बजिरहेको रहेछ यहाँ है, गीत बजिरहेको रहेछ। अब गीत बजेपछि त 100मा 100 कपिराइट आउँछ। कपिराइट आएपछि धेरै गाह्रो हुन्छ होइन, मेरो मेहनत खेर जान्छ। त्यही भएर यहाँ धेरै भिडियोहरू नबनाऊ होला होइन। यी तल्लो फ्लोर यस्तो छ मलको, सिटी पार्क मल भने यही हो है गाइज। यस्तो छ। म चाहिँ वासरुम जान्छु अनि एकछिनपछि भेटौँला है साथीहरू। फाइनली गाइज, म चाहिँ सिटी पार्क छिरेर पनि बाहिर निस्किसकेको छु। यी यतातिर हल्का मेरो पन्ध्र पुन्ड्रे पुचुङ्रे झोलाहरू पनि भरिसकेको छ। यसो आफूलाई चाहिने सामानहरू थोरै किनेको छु। अब रात पर्न लाग्यो साथीहरू, यहीँ अँध्यारो हुन लागिसक्यो। अब चाहिँ म लाग्छु बस चढेर गारासम्म गएर होइन, ट्रेन स्टेसनसम्म गएर फेरि ट्रेन स्टेसनबाट फेरि मेरो रुमसम्म जानुपर्ने हुन्छ अर्को बसमा। त्यही भएर चाहिँ ढिलो नगरी अब लाग्नुपर्ने हुन्छ साथीहरू। फेरि माथि बसबाट ओर्लेपछि रुम जाने क्रममा थोरै कुराहरू गरौँला है त।